अहिले जाडोमा यतिखेर ठन्डीमा
अनि थोरै यति टिप्ने पुगिहाल्छ नि एक छाक
पानी पर्नु,
म टिपिदिन्छु चिसो हिलोमा।
खानुलाई। कहाँनिर छ भने त हामी टिपिहाल्छौँ। यो अलिकति महँगो हुनसक्छ तर किनेर खानु होला, किनकि यसले स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। Hello friend, welcome back my new vlog. सन्चै हुन्छ सबैजना। म चाहिँ भ्लग बनाउन सिकिसकेको छु अनि यहाँनिर बाइक छ, घरभन्दा थोरै ओह्राइसकेको छु। अनि हाम्रो दिवसजी मेरो साथी, हामी चाहिँ यहाँ तल खेतबारीतिर हिँडेको। त्यहाँनिर हामीले सिमसाग टिप्नको लागि होइन, हाम्रो सिमसाग पाउने ठाउँ चाहिँ यहाँ तल हो। यहाँ तल हाम्रो खेतबारीहरू छ, त्यहाँनिर सिमसाग पाउँछ। त्यहाँनिर गएर हामीले साग टिप्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई सिमसाग कतिको मनपर्छ होइन, मलाई चाहिँ असाध्यै मनपर्छ। सहर बजारतिरको हुनुहुन्छ भनेदेखि तपाईँहरूले किनेर खाइरहनु भएको होला अथवा कसैले खानुभएको छैन होला होइन। सिमसाग कस्तो हुन्छ तपाईँहरूलाई आज म देखाउने छु। हाम्रोतिर चाहिँ आफै फल्छ, खेती पनि लाउनु पर्दैन, बिना खेती भएको टाइममा चाहिँ आफै फल्छ होइन, त्यसलाई चाहिँ हामीले टिप्नुपर्ने हुन्छ। सिमसाग टिप्न आउँदाखेरि मेरो बाटोमै घर पर्छ, त्यही भएर यहाँनिर बाइक राखेको छु। म अब घर जानुपर्ने हुन्छ। हिजो पनि आएको थिएँ घर त होइन, घरमा त आइयो कोही पनि छैन क्या। मम्मी कता? ल सिमसाग टिप्नु हिँडेको नि।
अहिले जाडोमा यतिखेर ठन्डीमा
अनि थोरै यति टिप्ने पुगिहाल्छ नि एक छाक
पानी पर्नु,
म टिपिदिन्छु चिसो हिलोमा।
खानुलाई। कहाँनिर छ भने त हामी टिपिहाल्छौँ
त्यो 15 अहिले माथि यसो आएर टिपेर चाहिँ म ल्याइदिन्छु।
मदर खेतमै।
अँ
अनि यहाँ फेरि रोसाले अचार छ भने फेरि अचार पनि लाने, अचार बनाएर राख्नु भएको छ अरे मम्मीले, अनि यहाँ लानुपर्ने हुन्छ हामीले।
छ
बत्ती बाल्नु न, कस्तो अँध्यारो भयो त्यहाँ। ल घर तल्लो खाइदिउँ साबुजी, कता हुनुहुन्छ? घरमा घर तल्लो उसिन्नु भएर चाहिँ यो खानुपर्ने हुन्छ। हामी चाहिँ जाँदै गर्छौँ नि त मम्मी। ए अचार झोलामा हालिराख्छु, नखाने भयो, रात परिसक्यो।
खाने बसेर
अब मम्मीलाई अचार भनेको यहीँ बट्टाबाट निकालिदिनु भएको छ, यता यी मलाई, अनि त्यो दुई बट्टा यत्रो के गर्नु, यो एउटा बट्टा चाहिँ लाने, ठुलो खालको बट्टा चाहिँ। अब यो अचार लगाएर खानुपर्ने हुन्छ। मम्मीले बनाउनु भएको अचार लास्टै मिठो हुन्छ। यो चाहिँ हाम्रो घर छेउमा रहेको बर पिपल हो, क्या राम्रो हुन्छ यो पिपलको रुख। अनि यहाँनिर रहेको चाहिँ बरको रुख हो। हाम्रो घर त्यहीँ परतिर पर्छ। यहाँनिर बाइक राखेको छु मैले, अनि यहाँनिर धारा छ, अनि यहाँनिर हाम्रो खेत छ, सिमखेत। अनि त्यहाँनिर हामीले सिम टिप्नु पर्ने हुन्छ, सिम साग भनौँ न। यो झोला लिएर आएको छु। यहाँनिर सिमसाग टिप्न आएको, सिमसाग हेर्नु चाहिँ अङ्कलले भन्नुहुन्छ मलाई एक बोरा युरिया ल्याएर हालिदिनुपर्छ, झमझम हुन्छ अरे। युरियाले त मर्दो हो नि यो सबै, हो र।
मर्दैन नि युरियाले। आमामा युरियाले त यतै फसाइहाल्छ नि।
सिमसागै यो सिमसाग यस्तो हुन्छ, यो टिप्नुपर्ने हुन्छ अब हामीले। अरू कता कता छ? ए र तर थिउन चाहिँ थियो रहेछ कि धेरैले टिपेर लगिसकेको छ। यो हाम्रै खेत हो, यहाँनिर धारा छ, यहाँ कपडाहरू धोइरहनु भएको छ मेरो अजीहरू। अनि यहाँनिर सिमसाग यहाँ पनि रहेछ, तर काट्न चाहिँ झरम झरम काटेर लगाएर सबै। यो सबै सिमसागहरू हो। यहाँनिर चाहिँ अस्ति हुन्थ्यो धान हुन्थ्यो, यो धानलाई हामीले काटिसके पश्चात चाहिँ अनि यत्तिकै यो बाँझो हुन्छ, अनि बाँझो भएको ठाउँमा चाहिँ सबै सिमसागहरू उम्रिन्छ क्या। यसलाई हामीले लगाउनु पर्ने हुँदैन। कतिपय ठाउँमा चाहिँ सहर बजारमा चाहिँ खेती नै लगाउने यसको चलन छ, अनि कतिपयको व्यवसाय नै छ भनौँ न। हामीले चाहिँ यसलाई टिप्नुपर्ने हुन्छ। अब एकदम सफा सफा खालको टिप्ने, राम्रो राम्रो टिप्ने अनि लगाएर खाने हो। सिमसाग टिप्दैछु साथीहरूमा, कैँची लिएर आएको छु। कैँचीले हामीले साग टिप्नुपर्ने हुन्छ। ट्याक्क समायो, चट्ट काट्यो यसरी। अनि यो झोला हो, यहाँ सिमसाग हाल्नुपर्ने हुन्छ। हाम्रो काका, मेरो काका, मेरो फुच्चे काका,
काकालाई पनि देखाइदिएँ मैले।
अलिक झुराम झुराम अठेर काटौँ न। काट्छ कि छुन्छ कि त्यस्तो गरी काट्नुहुन्छ कहिले।
कति राम्रो छ सिमसाग। कैँचा ल्याएर काट्नु भन्दै हुन्थ्यो मेरो काकाले, मैले चाहिँ कैँची लिएर आएको थिएँ। कैँचीले राम्रो राम्रो छानी छानी काट्ने हो, यसरी सबै फालिदिनु राम्रो चिजहरू। तपाईँलाई सुत्दै टिपिदिन्छु,
मलाई परेन, तपाईँलाई मात्रै टिप्नुहोस्, नखाने।
तपाईँ नखाने? अस्ति नै पनि निउरो त्यसै गर्नुभयो। अनि तपाईँ खान्छु भनेर रौसेर आउनुहुन्छ, गन्तव्यमा आएपछि तपाईँ अनि चाहिँ म चाहिँदैन खान्न भन्नुहुन्छ। बताइदिनुहोस्, हाम्रो दर्शक जान्न चाहनुहुन्छ। अस्ति नै निउरो टिप्नु गएको, निउरो टिप्नु टिप्नु भयो, मलाई चाहिँदैन म अनुसार तपाईँ लानु भन्नुभयो।
खास त्यस्तो चाहिँ के होइन,
अनि सिमसाग खाने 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 रौसिनु भयो, अनि अहिले म टिप्न आएको, अहिले चाहिँ मलाई लान्न भन्नु थाल्नु।
तपाईँलाई साथी मात्रै दिएको मैले, हौसला दिएको।
ल धन्यवाद त्यसको लागि, हौसलाको लागि यत्रो। मम्मी आउँछु टिप्दिनँ भन्दै हुनुहुन्थ्यो, आउनु पर्दैन भन्ने, आउनुभएको भए चाहिँ राम्रोसँग टिपिदिनुहुन्थ्यो है। यो सिमसाग चाहिँ साथीहरू खानुपर्ने चिज है। यसमा चाहिँ फाइबर पनि पाउँछ, भिटामिन पनि पाउँछ होइन, मिनरल सबै कुराहरू पाउँछ। जसमा भएको फाइबरले चाहिँ हाम्रो पेट सम्बन्धी भएको समस्या, कब्जियतहरूलाई चाहिँ हटाइदिन्छ। यसले चाहिँ हाम्रो शरीरमा भएको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटी पावर भनौँ न, इम्युनिटी पावरलाई पनि बढाइदिन्छ, जसको कारण चाहिँ हामीले रोगसँग लड्ने क्षमता पनि हुन्छ। जस्तै क्यान्सर भयो, मधुमेह जस्ता रोगहरू, रक्तचाप जस्ता समस्या भएकोलाई एकदम बेस्ट हुन्छ भने। अनि यसमा चाहिँ भिटामिन ए पाउँछ, त्यसले गर्दा चाहिँ आँखा तेजिलो हुने, आँखालाई चाहिँ एकदम मजाले देख्ने काम पनि हुन्छ भने। हरियो सागपात सबै खाँदाखेरि आँखा तेजिलो त त्यसै पनि हुन्छ। अर्को कुरा के भने यसले चाहिँ हाम्रो दिमागलाई पनि तेजिलो बनाइदिन्छ कि। सुगरको बिरामी र रक्तचाप भएको बिरामीको लागि चाहिँ एकदम बेस्ट हुन्छ। तपाईँको मोटोपना छ नि, तपाईँ यसले मोटो बनाउने घटाइदिन्छ, खानुहोस् आज लगेर। यसको चाहिँ एक्स्ट्रा काम चाहिँ के भनेको दिमागलाई पनि एकदम तेजिलो बनाइदिन्छ कि। एक झोला टिप्यो, अब यसलाई केलाउँदा ओर्दा पकाउँदा यो घट्ने हुन्छ। अब यसलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अनि यहीँ धारामा लगाएर पखाल्ने हो। यसलाई क्लियर सफा बनाएर लाने अनि यसलाई खानुपर्ने हुन्छ, एकदम मिठो हुन्छ। मैले यसको फाइदाहरू तपाईँलाई बताइहालेको छु। तपाईँहरूले यसलाई पाउनुभयो भने पनि यो अलिकति महँगो हुनसक्छ, तर किनेर खानु होला, किनकि यसले स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। हामी चाहिँ धारामा ल्याएर केलाउँदैछौँ यसलाई। यसमा हामीले अघि टिप्दाखेरि टिपेको नराम्रो चिजहरू सबै फ्याल्नुपर्ने हुन्छ। अनि यसलाई केलाएर खाना योग्य बनाएर लाने हो। अनि जब खाना योग्य हुन्छ त्यसपछि लगेर यसलाई कराई तताउने, भुट्ने, पकाउने। पहिला पहिला सानोमा मम्मीले पकाएर दिनुभएको थियो, लास्टै मन पर्थ्यो क्या मलाई यो। अनि यो यसको सिजनमा मलाई खान भने पछुतो लाग्छ, त्यही भएर चाहिँ हरेक सिजनमा चाहिँ मैले सिमसाग चाहिँ खानै पर्ने हुन्छ।
साग
केलाउँदैछु, तर यो टिप्न चाहिँ धेरै छिटो भयो कि लगभग 5 मिनट टिप्यो होला हामीले, होइन? 5 मिनटमा टिपिसकेको थियौँ।
केलाउनु चाहिँ ढिलो।
केलाउन चाहिँ लास्टै ढिलो भयो, किनकि यसको जरा हुन्छ, अब फेर्न हिलो हुन्छ होइन, सबै केलाउनु पर्ने हुन्छ। अनि यसलाई पकाइसकेर खाँदाखेरि चाहिँ लास्टै मिठो हुन्छ। हामीले चाहिँ यो सिमसागलाई धोइ पखाली सबै गरिसकेको छ। पहिला पहिला हामीलाई यहाँनिर मम्मीले चाहिँ नाङ्गै ल्याएर नुहाइदिनु हुन्थ्यो, त्यही धारामा आएर, लाकुरी धारामा आएर चाहिँ यसलाई आज मैले सागलाई पुरै सफा गरेर लिएर हिँडिसकेको छु। अब यसलाई हामीले लगेर पकाएर खानुपर्ने हुन्छ। अनि यो साग चाहिँ लास्टै मन पर्ने भएकोले चाहिँ यत्रो मिहिनेत गरियो। आजसम्म मैले साग त कहिले पनि टिप्न आएको थिइनँ सिमसाग। अनि यसो फुर्सद भइरहेको थियो, अनि सम्झिरहेको थिएँ क्या सिमसाग खान मन लागिरहेको थियो। अब यसो त घरमा आउँदैन, अनि त्यही भएर आफै आएर टिपेर लिएर हिँड्यो। अनि तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो होइन, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई त व्यवस्था गरिदिन्छु। नमस्ते, बाई बाई।